अहिलेसम्म पनि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन र कसरी बनाउने होला भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। आजको यो भिडियोमा मैले तपाईहरुको लागि हामीले राष्ट्रिय परिचय पत्र आफ्नो मोबाइल तथा कम्प्युटरबाटै सजिलै कसरी बनाउन सकिन्छ, अनलाइन आवेदन कसरी दिन सकिन्छ त्यसबारेमा बताउने छु। र त्यस सँगसँगै यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ हामीलाई के के कुराहरू, के के कागजपत्रहरू चाहिँ आवश्यक पर्छ त्यो सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो पुरा हेर्नुभयो भने तपाईहरुले आफ्नै फोन तथा कम्प्युटरबाट यो राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन भरेर तपाईहरुले राष्ट्रिय परिचय पत्र चाहिँ बनाउन सक्नुहुनेछ। ओके, सुरुमा चाहिँ मैले तपाईहरुको लागि के के कुराहरू चाहिँ हामीलाई आवश्यक पर्छ त्यो कागजातहरूको बारेमा चाहिँ जानकारी दिन्छु। यदि तपाई सिङ्गल हुनुहुन्छ, विवाहित हुनुहुन्न भने चाहिँ के के चाहिन्छ त्यो बताउन चाहे। यदि तपाईले विवाह गर्नुभएको छैन भने तपाईसँग जुन नागरिकता छ त्यो ओरिजिनल नागरिकता चाहियो। त्यसपछि तपाईको बुवा आमाको नागरिकतामा भएको स्पष्ट विवरण तपाईलाई जानकारी हुनुपर्छ। यदि आवश्यक भएको खण्डमा तपाईले फोटो खिचेर बुवा आमाको नागरिकता आफ्नो फोनमा राख्न सक्नुहुन्छ। किन भन्दाखेरि राष्ट्रिय परिचय पत्रको जुन अनलाइन आवेदन छ, फार्म छ, त्यो भर्दाखेरि चाहिँ चाहिने हुन्छ बुवा आमाको विवरण। त्यस सँगसँगै तपाईहरुलाई तीन पुस्ते विवरण पनि आवश्यक हुनेछ, त्यो चाहिँ जानकारी राख्नुहोला। र तपाईको जुन नागरिकता बनेको छ त्यो र अहिले बस्ने ठाउँ फरक छ, बसाइसराई गर्नुभएको छ भने त्यो बसाइसराईको कागज पनि आवश्यक हुन्छ। र जो विवाहित हुनुहुन्छ, महिला पुरुष जो हुनुहुन्छ, त्यसको खण्डमा चाहिँ के के चाहिन्छ त्यसबारेमा बताउन चाहे। पति पत्नीको नागरिकता आवश्यक भयो, ओरिजिनल नागरिकता यो तपाईले सँगै राख्नुहोला। र तपाईको जुन पति पत्नीको बुवा आमाको नागरिकताको विवरण छ त्यो पनि तपाईलाई आवश्यक पर्छ। त्यस सँगसँगै तपाईलाई विवाह दर्ताको प्रमाणपत्र आवश्यक पर्छ। र यदि तपाई बसाइसराई गर्नुभएको छ भने त्यो बसाइसराईको कागज पनि सँगसँगै राख्नुहोला। यी अत्यावश्यक कागजपत्रहरू तपाईको साथमा भइसकेपछि अब तपाईहरुले अनलाइन आवेदनको लागि चाहिँ सुरु गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो फोन तथा कम्प्युटरमा भएको जुन गुगल क्रोम छ, यहाँनिर मैले तपाईहरुको लागि स्क्रिनमा पनि देखाएको छु, देख्न सक्नुहुन्छ। गुगल क्रोम अथवा तपाईले जुन पनि ब्राउजर चलाउनुहुन्छ आफ्नो मोबाइल कम्प्युटरमा त्यसलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर सर्च गर्नुहोला एनआइडी प्री इनरोलमेन्ट भनेर चाहिँ सर्च गर्नुभयो भने सुरुमै चाहिँ आउनेछ, तपाईले मेरो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। अब यहाँनिर लगइनको लागि तपाईहरुले दुईवटा अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। यसमध्ये तपाईहरुले पहिलो लगइन फर इन्डिभिजुअल्स भनेर देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। ओके, यहाँनिर लगइनमा थिच्नुहोस्। त्यसपछि यहाँनिर तपाईको आफ्नो मोबाइल नम्बर माग्नेछ, आफ्नो मोबाइल नम्बर चाहिँ यहाँनिर इन्टर गर्नुहोला। ओटिपी आउँछ तपाईको फोन नम्बरमा, यो ओटिपीलाई चाहिँ यहाँनिर इन्टर गर्नुहोला। अब यहाँनिर नयाँ पेज खुलेको छ र यहाँनिर एउटा नोटिस पनि देखाएको छ, अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुरा भनेर। र नेपाली युनिकोड रोमानाइजमा कसरी टाइप गर्ने हेर्नको लागि क्लिक गर्नुहोस् भनेको छ। तपाईँ यहाँनिर जानुभयो भने यो कसरी टाइप गर्ने यहाँनिर भन्ने कुरा चाहिँ यहाँनिर हुनेछ है। यदि तपाईँले फोनबाट गर्दै हुनुहुन्छ भने हाम्रो किबोर्ड युज गर्दा नि हुन्छ र तपाईँको फोनमा अलरेडी गुगलको किबोर्ड जीवर्ड भन्ने हुन्छ, त्यसबाट पनि नेपालीमा लगेर टाइप गर्न सक्नुहुन्छ। यदि फोन ट्याब्लेटबाट गर्दै हुनुहुन्छ भने यो सुरुमा छ पहिलो नाम भनेर तपाईँको आफ्नो पहिलो नाम चाहिँ यहाँनिर नेपालीमा राख्नुहोला। त्यसपछि तपाईँले यहाँनिर बिचको नाम भनेको छ, तपाईँको बिचको नाम मिड नेम छ भने राख्नुहोस्, छैन भने छोड्नुहोस्। त्यसपछि यहाँनिर थर भनेर भनेको छ, यो आफ्नो थर राख्नुहोस्। त्यसपछि जन्ममिति भनेको छ, यो जन्ममितिमा आफ्नो नागरिकतामा जुन जन्ममिति छ त्यो नबिग्रिने गरी राख्नुहोस्। त्यसपछि तपाईँको जन्मस्थान भनेर सोधेको छ, यहाँनिर यो जिल्ला सिलेक्ट गर्नुहोला, यहाँनिरबाट तपाईँ कहाँ जन्मिनुको भएको हो। त्यसपछि तपाईँलाई यहाँनिर नागरिकताको किसिम भनेर सोध्छ, तपाईँको नागरिकता कुन हो, वंशज, अङ्गीकृत वा अन्य कुनै छ, त्यो जे छ तपाईँले यहाँनिर राख्नुहोला। त्यसपछि तपाईँको जारी जिल्ला भनेर भनेको छ, यो तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको थियो त्यो सिलेक्ट गर्नुहोस् यहाँनिर। अब तपाईँले यहाँनिर इङ्ग्लिसमा सोध्छ, आफ्नो नाम इङ्ग्लिसमा राम्रोसँग राख्नुहोस्, तपाईँको नागरिकतामा जे छ त्यही अनुसार राख्नुहोला। त्यसपछि मिड नेम इङ्ग्लिसमा राख्नुहोस् यदि तपाईँको छ भने, छैन भने छोड्नुहोस्। त्यसपछि लास्ट नेम इङ्ग्लिसमा राख्नुहोस् यहाँनिर तपाईँहरूले। त्यसपछि आफ्नो डेट अफ बर्थलाई पनि यहाँनिर इङ्ग्लिसमा राख्नुहोला। अब तपाईँलाई यहाँनिर नागरिकता नम्बर भनेर सोधेको छ, तपाईँको आफ्नो नागरिकताको नम्बर यहाँनिर हेरेर स्पष्ट रूपमा जुन नबिग्रिने गरी चाहिँ टाइप गर्नुहोला। अनि तपाईँलाई यहाँनिर जारी मिति भनिएको छ, तपाईँको नागरिकता कहिले जारी भएको हो त्यो मितिलाई यहाँनिर राख्नुहोला। अब तपाईँले थोरै स्क्रोल डाउन गर्नुहोस्, यहाँनिर तपाईँले एडिसनल इन्फर्मेसन भनेर देख्न सक्नुहुनेछ। तपाईँको बारेमा यहाँनिर अन्य केही कुराहरू सोधिनेछ। यहाँनिर तपाईँको जेन्डर सोधिएको छ, तपाईँ के हो त्यो अनुसार चाहिँ राख्नुहोला। अनि तपाईँको वैवाहिक स्थिति भनेर यहाँनिर सोधिएको छ, तपाईँ म्यारिड अनम्यारिड के हो त्यो छुट्याएर यहाँनिर आफ्नो इन्फर्मेसन राख्नुहोस्। त्यसपछि पितृत्वको स्थिति भनेको छ तपाईँको हजुरबा हजुरआमाको नाम थाहा छ छैन त्यसबारेको जानकारी हो। यदि तपाईँलाई यसबारेमा जानकारी छ भने नाउँमा राख्नुहोला र तपाईँलाई जानकारी छैन भने अननोन गर्न सक्नुहुन्छ। मलाई चाहिँ यसबारेमा जानकारी छ, सो नाउँमा राखेँ। अब तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ शैक्षिक योग्यता भनेर आफ्नो शैक्षिक योग्यता कति हो त्यसलाई चाहिँ यहाँनिर तपाईँले राख्न सक्नुहुनेछ आफ्नो शैक्षिक योग्यता। त्यसपछि तपाईँले यहाँनिर व्यवसाय भनेर देख्न सक्नुहुनेछ, तपाईँको व्यवसाय के छ यहाँ मध्ये कुनै छ भने त्यसलाई राख्नुहोस्, यदि छैन भने ओदर्स छान्न सक्नुहुनेछ। अब तपाईँलाई यहाँनिर सोधिएको छ जात जाति भनेर, तपाईँ कुन जातिमा पर्नुहुन्छ आफ्नो जातिलाई चाहिँ यहाँनिरबाट राख्नुहोला। ओके, देख्न सक्नुहुन्छ अप्सनहरू आउँछ। त्यसपछि यहाँनिर धर्म भनिएको छ, यहाँ सिलेक्टमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न धर्महरू आउँछ। यसमध्ये तपाईँको कुन हो, यदि छ भने त्यो भएकोलाई चुज गर्नुहोस्, छैन भने ओदरमा राख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर भएको कारणले गर्दाखेरि हिन्दूमा चुज गरेँ। अब यो विवरण राखिसकेपछि तलपट्टि नेक्स्ट देख्न सक्नुहुनेछ, यो नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि अर्को पेज खुल्नेछ, यहाँनिर कन्ट्याक्ट डिटेल्स भनेर तपाईँहरूलाई सोध्नेछ। सुरुमा देख्न सक्नुहुनेछ यहाँनिर तपाईँलाई फोन नम्बर भनिएको छ, यो तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ आफ्नो फोन नम्बर। यो फोन नम्बर सँगसँगै अर्को यतापट्टि देख्न सक्नुहुन्छ दायाँ साइडमा मोबाइल नम्बर भनेर, यो मोबाइल नम्बर चाहिँ राख्नुहोला। यो मोबाइल नम्बर राख्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा तपाईँले अरूको नाममा भएको चाहिँ नराख्नुहोला, आफ्नो नागरिकताबाट निकालिएको आफ्नो फोन नम्बर मात्रै यहाँनिर राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। त्यसपछि यहाँनिर आफ्नो मोबाइल नम्बर राखेपछि तपाईँलाई प्रदेश भनिएको छ, तपाईँ कुन प्रदेशमा पर्नुहुन्छ त्यो प्रदेश चुज गर्नुहोस्। त्यसपछि तपाईँको जिल्ला कुन हो त्यो जिल्ला चुज गर्नुहोस्। अब तपाईँको यहाँनिर गाउँपालिका नगरपालिका के हो त्यो चाहिँ तपाईँहरूले चुज गर्नुहोला। र त्यस सँगसँगै तपाईँलाई यहाँनिर ओडा चुज गर्न भनिन्छ, यो ओडालाई पनि तपाईँहरूले चुज गर्नुहोला। र यहाँनिर तपाईँलाई गाउँ टोल भनिएको छ, नेपालीमा आफ्नो टोल गाउँको नाम लेख्नुहोस् यहाँनिर। त्यसपछि तपाईँलाई भिलेज टोल भनिएको छ, यहाँनिर इङ्ग्लिसमा त्यो टोलको नाम लेख्नुहोला। त्यस सँगसँगै तपाईँले तलतिरपट्टि देख्न सक्नुहुनेछ टेम्पोररी एड्रेस भनेर, माथिको जुन पर्मानेन्ट एड्रेस थियो यससित सेम छ यो तपाईँको टेम्पोररी भने चाहिँ यहाँनिर टिक लगाएर यसलाई कपी गरिदिनुहोस्। र तपाईँको पर्मानेन्ट एड्रेस र यो टेम्पोररी एड्रेस फरक छ भने चाहिँ तपाईँहरूले यसमा चेन्ज पनि गर्न सक्नुहुनेछ। अब तपाईँले यो विवरण राखिसकेपछि तलपट्टि नेक्स्ट भनेर देख्न सक्नुहुन्छ, नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर अर्को फर्म खुलिसकेको छ, यसमा चाहिँ तपाईँहरूले सुरुमा देख्न सक्नुहुन्छ फादर डिटेल भनेर, तपाईँले आफ्नो बुवाको डिटेल्स चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। पहिलो नाम भनेर लेखिएको छ, यहाँनिर आफ्नो बुवाको पहिलो नाम नेपालीमा राख्नुहोस्। त्यसपछि बिचको नाम यदि छ भने यो बिचको नाम राख्नुहोस्। त्यसपछि थर भनिएको छ, आफ्नो बुवाको थर राख्नुहोस्। त्यसपछि नागरिकता नम्बर भनिएको छ, बुवाको नागरिकतामा जुन नागरिकता नम्बर छ त्यो नागरिकता नम्बर यहाँनिर राख्नुहोला। राष्ट्रियता यो नेपाली नै भइहाल्यो, यदि अरू हुनुहुन्छ भने त्यो राख्नुहोला। र अर्को भनेको यहाँनिर इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, फादर्स नेम भनेर यसमा नेम लेख्नुहोस् इङ्ग्लिसमा। त्यसपछि मिड नेम छ भने राख्नुहोस्, छैन भने छोडिदिनुहोस्। त्यसपछि लास्ट नेम भनेर यहाँनिर छ, यो इङ्ग्लिसमा टाइप गर्नुहोस्। अर्को सोधिएको छ यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर भनेर, यदि बुवाको राष्ट्रिय परिचय पत्र नम्बर बनेको छ भने यहाँनिर राख्नुहोला, यदि बनेको छैन भने छोडिदिनुहोस्। त्यसपछि नेसनालिटीमा यहाँनिर इङ्ग्लिसमा नेपाली भनेर लेखिदिन सक्नुहुनेछ। अब तपाईँले अब यो जानकारी राखिसकेपछि तलपट्टि फादर्स पर्मानेन्ट एड्रेस भनेर देख्न सक्नुहुन्छ। यसमा जुन अघि तपाईँले राख्नुभएको थियो तपाईँको पर्मानेन्ट एड्रेस र बुवाको सेम छ भने चाहिँ यहाँनिरबाट कपी गर्न सक्नुहुनेछ, यो टिक लगाइदिएपछि सेम आउनेछ। र यदि फरक छ भने यहाँनिरबाट यो टिक नलगाइकन जे छ बुवाको नागरिकतामा त्यो अनुसार राख्न सक्नुहुनेछ। अब थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोला। यहाँनिर अब तपाईँहरूलाई मदर्स डिटेल भनेर चाहिँ सोधिनेछ, आफ्नो आमाको बारेमा चाहिँ तपाईँहरूले डिटेल राख्नुपर्ने हुन्छ। यहाँनिर पहिलो नाम, आमाको पहिलो नाम राख्नुहोस् यसमा, र यहाँनिर छ बिचको नाम भनेर आमाको बिचको नाम छ भने त्यो राख्नुहोस्, छैन भने छोड्नुहोस्। त्यसपछि थर यहाँनिर राख्नुहोला। अनि अर्को भनेको नागरिकता प्रमाणपत्र नम्बर, यहाँनिर आमाको नागरिकतामा भएको प्रमाणपत्र नम्बर यहाँनिर राख्नुहोला। राष्ट्रियता भनेर फेरि यहाँनिर भनिएको छ, यसमा तपाईँले नेपाली लेख्नुहोला, राख्न सक्नुहुनेछ। र अर्को भनेको यहाँनिर हामीले इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, फर्स्ट नेम भनेर छ, यहाँनिर आमाको नाम राख्नुहोस्। त्यसपछि मिड नेम छ छैन त्यो कन्फर्म गर्नुहोस्, छ भने राख्नुहोस्, छैन भने छोड्नुहोस्। त्यसपछि लास्ट नेम देख्न सक्नुहुन्छ, यो राख्नुहोस्। राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्नुहोस्, छैन भने यसलाई छोडिदिन सक्नुहुन्छ। नेसनालिटी नेपाली नै भइहाल्यो, यदि फरक छ भने फरक लेख्न सक्नुहुनेछ। अब तपाईँले यो माथिको डिटेल राखेपछि तलपट्टि मदर्स पर्मानेन्ट एड्रेस भनेर देख्न सक्नुहुनेछ। यसमा तपाईँले जुन अघि राख्नुभएको एड्रेस थियो आमाको नागरिकतामा भएको जुन एड्रेस र तपाईँको नागरिकतामा भएको सेम छ भने यहाँनिरबाट तपाईँले कपी गरेर यो टिक लगाइदिन सक्नुहुनेछ र यो सेम एड्रेस चाहिँ आउनेछ। र तपाईँको नागरिकतामा भएको र आमाको नागरिकतामा भएको फरक छ भने चाहिँ तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ कहाँको छ, यो सम्पूर्ण डिटेल चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ। अब पुनः तपाईँले थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोला। यहाँनिर अब तपाईँहरूलाई ग्रान्ड फादर्स डिटेल भनेको छ, हजुरबुवाको जानकारी चाहिँ तपाईँलाई आवश्यक हुनेछ। हजुरबुवाको यहाँनिर पहिलो नाम भनिएको छ, त्यो नामलाई यहाँनिर राख्नुहोला। त्यसपछि बिचको नाम छ बुवाको, हजुरबुवाको भने यो राख्नुहोला। त्यस सँगसँगै तलपट्टि छ थर भनेर, हजुरबुवाको थर के हो त्यो यहाँनिर राख्नुहोला। र अर्को भनेको राष्ट्रिय परिचय पत्र नम्बर भनिएको छ, हजुरबुवाको राष्ट्रिय परिचय पत्र बनेको छ वा छैन, छ भने चाहिँ राख्न सक्नुहुनेछ। सबैको हजुरबुवा जीवितै हुनुहुन्छ भन्ने छैन, जीवित नभए पनि यो इन्फर्मेसन चाहिँ राख्न सकिन्छ। उहाँको नागरिकता बनेको थियो भने नेपाल सरकारसँग यसको जानकारी हुने हुँदाखेरि तपाईँले राख्न सक्नुहुनेछ यहाँनिर। ओके, अब तपाईँले इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ यो जानकारी। यतापट्टि राइट साइडमा जानुहोस्, फर्स्ट नेम भनेर सोधिएको छ, हजुरबुवाको फर्स्ट नेम राख्नुहोस्, मिड नेम छ भने राख्नुहोस्, छैन छोड्नुहोस्। अनि लास्ट नेम भनिएको छ, यहाँनिर इङ्ग्लिसमा टाइप गर्नुहोला। अब तपाईँले थोरै तलतिरपट्टि देख्न सक्नुहुन्छ ग्रान्ड मदर डिटेल्स भनेर, यहाँनिर हजुरआमाको जानकारी राख्नुपर्ने हुन्छ। पहिलो नाम भनिएको छ, हजुरआमाको पहिलो नाम यहाँनिर राख्नुहोस्। त्यसपछि बिचको नाम छ छैन, छ भने राख्नुहोस्, नत्र छोड्नुहोस्। त्यसपछि थर भनिएको छ, हजुरआमाको थर राख्नुहोस्। अनि राष्ट्रिय परिचय पत्र नम्बर उहाँको बनेको छ भने राख्नुहोस्, यदि बनेको छैन भने जानकारी छैन त्यो तपाईँलाई भने यसलाई छोडिदिनुहोस्। त्यसपछि फर्स्ट नेम भनिएको छ, यतापट्टि इङ्ग्लिसमा त्यो हजुरआमाको नाम चाहिँ राख्नुहोला, यो जुन खाली ठाउँ छ त्यसमा टाइप गर्नुहोला। मिड नेम छ भने राख्नुहोस्, नत्र छोड्नुहोस्। त्यसपछि लास्ट नेम राख्नुहोस् यहाँनिर। अब तपाईँले यो जानकारी राखिसकेपछि तलपट्टि स्पाउसेज डिटेल्स भनेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यदि तपाईँ श्रीमानले यो राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ भने यहाँनिर श्रीमतीको डिटेल राख्नुहोला र यदि श्रीमतीले बनाउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर श्रीमतीले आफ्नो पतिको जानकारी चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यो मैले अगाडि विवाहित भनेर सिलेक्ट गरेको कारणले गर्दाखेरि आएको, यदि तपाईँहरूले यो सिलेक्ट गर्नुभएको छैन भने यो नदेखाउन पनि सक्छ तपाईँहरूको लागि, यदि सिङ्गल हुनुहुन्छ भने। मेरोमा यहाँनिर राख्नुपर्ने हुन्छ, मैले राख्नेछु। यदि तपाईँ पनि विवाहित हुनुहुन्छ भने यो डिटेल्समा चाहिँ मैले भनेअनुसार चाहिँ राख्नुहोला। यदि श्रीमानले बनाउँदै हुनुहुन्छ भने श्रीमतीले, श्रीमतीले बनाउँदै हुनुहुन्छ भने श्रीमानको जानकारी चाहिँ यहाँनिर राख्नुहोला। ओके, यहाँनिर पहिलो नाम राख्नुहोस्, त्यसपछि बिचको नाम के छ, छ छैन त्यो हेर्नुहोस्, छैन भने छोडिदिनुहोस्। त्यसपछि थर राख्नुहोस्, अनि नागरिकता प्रमाणपत्र नम्बर राख्नुहोस्, अनि राष्ट्रियता के हो उहाँको त्यो राख्नुहोस्। त्यसपछि फर्स्ट नेम राख्नुहोस्, इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। त्यसपछि मिड नेम, त्यसपछि यहाँनिर लास्ट नेम भनिएको छ, यो लास्ट नेम राख्नुहोस्। अनि राष्ट्रिय परिचय पत्र नम्बर यदि बनेको छ भने राख्नुहोस्, यदि छैन भने छोडिदिनुहोस्। अनि तपाईँले नेसनालिटी यहाँनिर नेपाली लेखिदिन सक्नुहुन्छ, यदि नेपाली हो भने, यदि फरक हो भने त्यही अनुसार तपाईँले लेख्नुहोला। ओके, अब उहाँको एड्रेस राख्नुपर्ने हुन्छ, पर्मानेन्ट एड्रेस भनेर यहाँनिर छ। यदि तपाईँको एड्रेससँग सेम मिल्छ भने यहाँनिर टिक लगाएर सेम गर्न सक्नुहुन्छ र त्यो विवरण जुन एड्रेस छ फरक छ भने चाहिँ यहाँनिरबाट तपाईँले त्यही अनुसार चाहिँ राख्न सक्नुहुनेछ। अब थोरै स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँलाई यहाँनिर गार्जियन्स डिटेल भनेर चाहिँ सोधिएको छ। यहाँनिर यो डिटेल्स मैले चाहिँ भर्नुपर्ने हुँदैन, गार्जियन्सको हुनुहुन्छ उहाँको डिटेल्स चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले त्यो सम्पूर्ण विवरण राखेको कारणले गर्दा यो राख्नुपर्ने हुँदैन। यदि तपाईँले यहाँनिर क्लिक गर्दा, जस्तो पहिलो नाम छ यहाँनिर क्लिक गर्दाखेरि आइरहेको छ भने त्यो विवरण राख्नुहोला। ओके, अब तपाईँले जुन गार्जियन्सको पर्मानेन्ट एड्रेस छ तपाईँसँग मिल्दो छ, सेम हो भने चाहिँ यहाँनिरबाट कपी गरिदिनुहोस्। त्यो क्लिक हुने खालको छ भने, यदि छैन भने यसलाई छोडिदिनुहोस्। ओके, अब यो कुराहरू विवरण राखिसकेपछि तपाईँले तलपट्टि नेक्स्ट भनेर देख्न सक्नुहुन्छ। अब नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर अर्को पेज खुलिसकेको छ, अपोइन्टमेन्ट भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। बायोमेट्रिक दिने स्थान भनेर तपाईँहरूले आफ्नो बायोमेट्रिक दिनको लागि चाहिँ कुन ठाउँ सजिलो हुन्छ त्यो चाहिँ यहाँनिर बायोमेट्रिक दिने स्थान भनेर चाहिँ चुज गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यो लिस्टमा सबै भेटिएको छैन भने तपाईँहरूले तलपट्टि ओदर्स अन्य भनेर देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ चुज गर्नुहोला। देख्न सक्नुहुन्छ, कृपया मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला। अगाडि बढ्नको लागि नेक्स्टमा क्लिक गर्नुहोस् भनेर चाहिँ यहाँनिर भनेको छ। यसलाई चाहिँ ओके गरिदिनुहोस्। अब तपाईँहरूले यहाँनिर नेक्स्ट देख्न सक्नुहुनेछ। यति गरिसकेपछि यसलाई नेक्स्ट गरिदिनुहोस्।
तपाईको विवरण यहाँनिर खुल्नेछ। यो व्यक्तिगत विवरण भएको कारणले गर्दाखेरि मैले चाहिँ केही विवरणहरू हाइड गरेको छु। तपाईले यहाँनिर आफ्नो विवरण फेरि पनि चेक गर्नुहोला, मिलेको छ वा छैन। यदि बिग्रिएको खण्डमा तपाईले यहीँनिरबाट सुधार गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। यदि तपाईले परिचय पत्र बनाइसकेपछि सुधार गर्नु पर्यो भने तपाईलाई विभिन्न ठाउँमा धाउनु पर्ने अलिकति झन्झटिलो प्रोसेस हुन सक्छ। त्यसैले केही विवरणहरू बिग्रिएको छ भने यहीँबाट सच्याउनुहोला। एकपटक राम्रोसँग यो विवरणहरू चाहिँ चेक गर्नुहोला र सबै ठिक छ भने तलपट्टि तपाईले सबमिट भनेर एउटा बटन देख्न सक्नुहुनेछ, यसमा चाहिँ टच गर्नुहोला। अब तपाईलाई यहाँनिर भन्नेछ are you sure भनेर चाहिँ यहाँनिर सोध्नेछ। Once submit you will not be able to edit this application. हामीले यो एप्लिकेसन सबमिट गरेपछि फेरि एडिट गर्न चाहिँ मिल्दैन, यो विवरण ठिक छ कि नै भनेर सोधेको छ। त्यही भएर मैले अघि पनि तपाईहरुलाई भने आफ्नो विवरण राम्रोसँग चेक गर्नुहोस्, सबै ठिक छ भने चाहिँ यहाँनिरबाट अब लाई ओके गरिदिनु होला। अब यहाँनिर फेरि अर्को विवरण खुलेको छ। यहाँनिर यो हामीले लिएर जानुपर्ने हुन्छ, जिल्ला कार्यालयमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले बायोमेट्रिक दिन जाँदाखेरि यो डिटेल्स चाहिँ प्रिन्ट गरेर लानुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर प्रिन्टको बटन देख्न सक्नुहुन्छ, यसलाई सेभ गरेर राख्नुहोला, यसमा टच गर्नुहोस्। अब तपाईहरुलाई यहाँनिर यो सेभ एज PDF भन्ने अप्सन आउँछ, देख्न सक्नुहुन्छ। मैले स्क्रिनमा गरेँ जसरी यो कम्प्युटरबाट गर्दाखेरि, नत्र चाहिँ तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने यसलाई फुल स्क्रिनमा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। त्यसपछि यसलाई सेभ गरौँ। तपाईले सम्झिने नामले चाहिँ यसलाई सेभ गरेर राख्नुहोला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ नजिकको जिल्ला प्रशासन कार्यालय गई आवेदनको मिति र समय लिनुहोस् भनेर तपाईको नजिक जुन जिल्ला कार्यालय पर्छ त्यहाँनिर गएर तपाईले यो बायोमेट्रिक दिनको लागि मिति लिन सक्नुहुन्छ, अथवा तपाईँ जुन दिन जानुभयो त्यहाँनिर भिडभाड छैन भने त्यसै दिन सबै कुराहरू सकेर पनि आउन सक्नुहुन्छ। यो कुरालाई प्रिन्ट गरेर तपाईँ नजिकको जिल्ला कार्यालयमा गइसकेपछि अब तपाईँको राष्ट्रिय परिचय पत्र बन्छ र तपाईँले आफ्नो राष्ट्रिय परिचय नम्बर त्यसै दिन पनि पाउन सक्नुहुनेछ। तर प्रिन्ट भएर आउन चाहिँ समय लाग्छ। आजलाई यो भिडियो यति नै। तपाईँले भिडियोमा नबुझेको केही कुराहरू छ भने तलपट्टि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।